पनि छैन होला।
Natural beauty.
सुन्दर प्रस्तुतिको लागि धन्यवाद।
हजुरहरूलाई कस्तो लाग्यो होला?
अब हामी केप सोलाण्डर जान्छौँ।
ल ल, खै एकचोटि म घाँगर घुमाइदिन्छु।
ल ल ल, ओहो, भोलि नि पाइन्छ के हो र? भेट भयो, रमाइलो लाग्यो। बाई। यस्तो शीतल छ, हिजो जस्तो गर्मी भएको थिएन। Hello everyone, welcome back to my channel. मेरो नाम प्रज्ञा दाहाल, तपाईँहरूलाई अर्को भिडियोमा स्वागत छ। यो चाहिँ तिहार भ्लग हुनेछ। म ओरेन्जबाट सिड्नी आएदेखि अनि त्यसपछि आजको क्लिप, भोलिको क्लिप अनि म फर्किँदाखेरिको क्लिप राखेर म तिहार भ्लग भनेर हाल्छु। म चाहिँ अहिले हर्सलमा छु। अघि 12:30 बजीतिर आइपुगेको म। अनि बिहान चाहिँ म बिहानै भिडियो स्टार्ट गर्न खोजेको थिएँ, तर ट्रेनमा चाहिँ एकदम भिड थियो अनि त्यो मैले बोलेको नै सुनिराखेको थिएन। मेबी म भोइस ओभर गर्छु कि अब यही भिडियो स्टार्टिङ मेरो, त्यो चाहिँ म इन this video भनेर हाल्छु होला क्लिप सानसानो कि अलिकति म्युजिक हालेर हाल्छु। भर्खरै घर आएको म, बिहान 6:30 बजी हिँडेको ओरेन्ज कोच बसबाट, कोच ओरेन्जबाट बाथर्स्ट आएँ बसमा। अनि त्यसपछि फेरि 7:40को बस ट्रेन क्याच गरेर म 11:20मा सेन्ट्रल झरेको थिएँ। सेन्ट्रलबाट अर्को ट्रेन चेन्ज गरेर म घर आइपुगेँ। यस्तो भोक लागेको थियो। आफ्नो गाडीमा हिँड्ने बानी भएर होला, ट्रेनमा त बस्दा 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 दिक्क लाग्ने। आफ्नो गाडीमा त यसो एकछिन ए थाक्यो स्टप लिउँ भन्ने हुन्छ नि त, त्यो ट्रेनमा त टोइलेट जाने बाहेक अरू अप्सन थिएन। अनि यसो घर आएँ, यस्तो भोक लागेको थियो। यो चाहिँ क्रानबेरी विथ स्प्राइट हो। क्रानबेरी विथ स्प्राइटको कम्बिनेसन it's very good. अनि यो चाहिँ येल्लोवाला बुलडगमा दुईटा अन्डा माइक्रोवेभ गरेको हो। अब चाहिँ म मेरो के भन्छ ब्रन्च भन्छ, स्न्याक्स भन्छ, त्यो इन्जोय गर्छु। अनि त्यसपछि मैले निम्की र सेलरोटी चाहिँ लिएर आइरहेछु ओरेन्जबाट। अरू चाहिँ के पनि किनेको, गिफ्टहरू पनि किनेको छैन, भाइ मसलाहरू किनेको छैन, मालासाला केही पनि किनेको छैन। अब सपिङ गर्न जानुपर्ने छ। प्रज्ञान कलेज गएको छ, कलेजबाट आउँछ अनि सपिङ गर्न जानुपर्छ। मैले अघि ट्रेनमा लगाएको नेल पलिस चाहिँ कस्तो राम्रो देखेछ। अनि यो इयरिङ चाहिँ अस्ति हामीले शुक्रबार सरू र मैले 1 घन्टा बितायौँ होला लोभिसामा, 1 घन्टा बिताएर छानेको इयरिङ हो। मलाई चाहिँ रेड छ। अनि अझै दुईवटा कलर थियो, पिङ्क र अलि लाइट कलर थियो होला। अनि त्यो चाहिँ प्रभालाई सरूले राखेँ। अब यस्तो गर्मी छ, तर हुन त ओरेन्जमा पनि गर्मी नै थियो, अस्तिबाट गर्मी स्टार्ट भएको थियो। अहिले चाहिँ घाम लागेको छ, अघि चाहिँ घाम थिएन, पुरै तातो बाफ मात्रै थियो। Let me start with egg.
It's good. अब चाहिँ म मेरो खानेकुरा इन्जोय गर्छु अनि प्रज्ञान आएपछि। भर्खर स्टार्ट हुँदैछ, हामीसँग एक घन्टा पनि छैन होला।
नेचुरल ब्युटी, आधी आधी किलो मेकअप थपेर।
मेरो चाहिँ पाउँछु अहिले 250 ग्राम भएको, अलिकति 250 ग्राम थप्न बाँकी छ।
मैले सनस्क्रिन मात्रै लगाएको हो। ल हामी मेकअप गरेपछि भेट्छौँ।
See you. Bye.
पछाडिको mess, we are looking pretty सबैजना।
After 1 kilo makeup.
ल अब चाहिँ हामी टिका लाउन जान आँटेको। बाई।
अब यो लुकाउन पठाउने हो नि हैन?
आफै लुकाउने हो, हामी अब घेरामा निस्किने नि होइन।
तिमी लुकाउ हैन,
त्यो माला पनि बाहिर हो, माला पनि भित्र राख्नुपर्ने
के अरे एउटा उसमा जातमा के अरे मै पाल्दाखेरि बिरालो डोकोले छोप्नै पर्छ अरे,
किनभने
सबै यहाँ राख्नुपर्ने हो सामान, अनि हेर्ने बल्ल
यस्तो हो क्या भाइ, यहीँ राख्यो भने त्यो माला नि यहाँनिर पनि जानु पर्यो, फेरि दुईटा एक ठाउँमा यता सार्नु मिल्दैन भन्छ।
यता होला नि क्यास
ढोग्नु त पर्यो नि त खुट्टामा।
अलि मजाले ढोग है भाइ, यस्तो दिन धेरै आउँदैन।
ढोग्नै पर्यो
अब कहाँ अहिलेदेखि एउटै सिस्टम मिलाएन।
ल पवनको बालो
एउटै सिस्टम।
भाइलाई पूजा गर्ने दिदीले लाखमा खुट्टा ढोग्ने दिदीले
भाग्यमान।
ल आशीर्वाद लिने हो नि त।
के हुँदैन त्यो पनि नढोग।
ल
नढोगे राम्रो।
यहाँ छ
अब उसले लाइन आफूले लाउने बेलामा चाहिँ यसरी लगाइदिनु भन्न खोजेको के, त्यसरी लगाइदिनु।
तिमीहरूलाई त मैले ट्यास ट्यास टास दिएँ होइन, मलाई चाहिँ मिलाएर लगाइदेऊ।
टाइम लगाएको
दुईजनाले एउटा लाउनु के टाइम लाउनु।
हजुरले
एउटा एउटा ट्याक ट्याक
बहिनी दाहिने हात लान टिका त
जसको सेन्सिटिभिटी कडा
उल्टो हुन्छ फेरि, देब्रे हातै भन्ने हो।
तर दाहिने हातलाई
को प्रज्ञा पनि लेफ्टी हो?
किन भन्नु न
तिमीहरू सब भन, आज त नभनौँ क्या, 10 इयर्स।
उसले भनेको नझरोस् भनेर।
कस्तो राम्रो बस्यो हामीले हेर्छु त।
राम्रो बस्यो।
वाउ।
ल हामीले चाहिँ टिका लगाइ भइसकेका छौँ।
हाम्रो टिका लाउने कार्यक्रम चाहिँ सम्पन्न भइसक्यो। अब फोटोसुट बाँकी छ।
टिका मेरो कति राम्रो छ, यहाँ प्रज्ञा दिदीको उत्तिकै राम्रो छ, पवन भाइजान ओहो हो हेन्सी देखिया छ
झन् राम्रो। ओहो।
अनि अब हामी चाहिँ यहाँ यसो फोटो भिडियो बनाउन आएका छौँ। यहाँभित्र चाहिँ यहाँ चलिरहेको छ टिका लाउने कार्यक्रमहरू, स्टिल गोइङ अन। यहाँ क्यामेराम्यान आजको।
क्यामेराम्यान।
ल।
यहाँ टिका सिका लाउँदै हो ऊ सन्ध्या दिदी, सन्ध्या बहिनी, सन्जय भाइ, भट्टा। अब हेर्नु म सिकाउँछु।
ल, यहाँ झिलिमिली पनि छ।
खोइ खोइ छोड्नु नि दाइ, सन्ध्या दिदीलाई म लगाइदिन्छु ल।
अब चाहिँ खाने बेला भयो।
अनुसार त राम्रो भएको नि।
सेल चाहिँ कहाँबाट ल्याएको?
अहिले खान्छु। ओहो, यो सेल हो यो भित्र के?
केटाबाट सुरु गर्ने हो क्या हो?
ल Pawan, outfit of the
यो मेरो कुर्ता र सुरुवाल चाहिँ नेपालबाट हो, चप्पल चाहिँ सिनबाट हो, माला चाहिँ दिदीले दिनुभएको, टोपी चाहिँ असन बजारबाट हो।
टोपी दाइको के हो?
मेरो यो नेपालबाट दौरा सुरुवाल, चप्पल क्रक्सबाट अनलाइन, माला असन बजार, अहिले खाएको मासु राइस पास्ता।
दाइको के हो?
यो त म आफूले किने होइन, काकाबाट पनि थाहा छैन, बुढीले किने।
यो कर्नरबाट भन्नु न, यहाँ देखिसक्यो।
कर्नरबाट यो
कहाँबाट?
बुढीको मनबाट।
यो खोइ कहाँबाट थाहा छैन, यो चाहिँ नाइकीबाट होला होइन। अनि यो त सन्ध्या दिदीले दिनुभयो।
सुन कहाँबाट?
यो हिसिलाबाट।
गजब। ल है ल, दिदीको?
मेरो यो माला असन बजार, यो माला कहाँ हो त्यो अर्को?
सबै असन बजार दिने ल, बिचरा असन बजारलाई
म चाहिँ म चाहिँ सिधै पर्थबाट डिपोर्ट भएको।
पर्थबाट।
यो चाहिँ पुनम आयर सापकोटाबाट, अनि त्यसपछि पर्थमा चप्पल
चप्पल दिदीको,
पवनको भन्नु,
पवन भाइको ए हो, ल यो चाहिँ पवन भाइको तर्फबाट।
मैले ल्याएर आएको त्यहाँ।
त्यति हो। ल प्रज्ञाजी,
यो सरोज के भन्नै बिर्से त नि। यो त सरोजकीबाट कता गयो बिलाई?
पछाडि गयो।
खै कतातिर छ?
जेस यहाँ छ, राम्रो छ, राम्रो छ।
सरोजकीबाट।
ल प्रज्ञाजी,
यो साडी चाहिँ श्वेता दिदीको हो। यो चाहिँ मेरो बुढाको तर्फबाट, यो पनि मेरो बुढाको तर्फबाट। यो चोलो मम्मीले नेपालबाट पठाइदिनु भएको। यो चप्पल चाहिँ बिग डब्लुको हो।
घडी?
ए घडी प्रज्ञानले गिफ्ट गरेको हो, यो मेरो बुढाको तर्फबाट।
कता हो घडी? घडा कता?
Apple store, straight away from Apple.
अरू छैन है। ल ल दिदीको।
गरिब देखिने भयो नि त।
दिदी यता।
केही छैन।
ल भन्नु भन्नु लु न।
बुढाले दिएको खै त।
खोइ के?
लु खै त, के केबाट हो?
यो मेरो टी सर्ट चाहिँ युनिक्लोबाट हो। यो चाहिँ टी सर्ट हो, मैले ब्लाउज बनाएर लगाएको। यो मेरो साडी चाहिँ सन्ध्या दिदीले गिफ्ट दिनुभएको। अनि त्यसपछि चाहिँ अब म अहिले ए इयरिङ चाहिँ मेरो यो सन्ध्या दिदीले, यो चाहिँ सन्ध्या बहिनीले गिफ्ट दिएका हो।
चप्पल।
अनि त्यसपछि यो घडी चाहिँ सञ्जय रेग्मी।
अनि म चाहिँ सञ्जयको हो।
अनि म अनि ए अँ यो चप्पल चाहिँ मेरो नेपालबाट मेरो बहिनीले पठाइदिएको। अनि म चाहिँ सञ्जयको हो।
ल
ल प्रज्ञान भाइ ल।
यो चाहिँ अम्बिका वस्त्रालयबाट हो, यो पनि त्यहीँबाट हो। यो चाहिँ नेपालबाट, यो मेड इन नेपाल रहेछ। अरू त्यति नै हो। ए माला दिदीबाट हो। अनि यो महालक्ष्मी ज्वेलर्सबाट हो। यो किरिङ चाहिँ प्रज्ञा दिदीको मोबाइल पनि हो। That's it, thank you. ल रोका, Thank you.
thank you भन्यो ल।
Manual गाडी
मिसन चौरासीको लागि उम्मेदवार हाम्रो केपी ओलीको उच्च भक्त।
यो के भएको के भाइ?
भइसक्यौँ। झगडा चाहिँ नगरौँ है प्लिज।
दिदीहरू भन्दा बेसी
क्यामेराम्यान
विशेष धन्यवाद उहाँलाई।
Special thanks goes to cameraman.
Okay, no worries, welcome.
म चाहिँ अब ड्रेस खोल्छु हैन, अनि त्यसपछि हामी
ड्रेस खोल्यो। कस्तो झर्को लागिसक्यो मलाई त।
मलाई चाहिँ छैन, कज मेरो एकदम लाइट वेट साडी छ। I am loving this.
तर साडी त यो साडी is very good के, looks good पनि।
looks good on you,
Thank you Punam Iyer Sapkota.
सुरु हो जाओ। सुन्दर प्रस्तुतिको लागि धन्यवाद। हामी चाहिँ साडी खोलेर अब बिच जान आँटेको।
एकदम
Let's go.
Approved.
Map लाउनु पर्दैन।
हामी अहिले चाहिँ कहाँ जान्छौँ? ए
अहिले हामी
सेली बिच जान्छौँ।
सेली बिच जान्छौँ।
अनि त्यसपछि एक डेढ घन्टा पानीमा डुबुल्की मारेर will go.
Swimming आउँदैन, त्यही भएर स्विमिङ गरे जस्तो गर्छौँ।
अनि केप सोल्यान्डर जान्छौँ हामी, फोटोसोटो खिच्छौँ। मलाई त त्यो धेरै पछि कजनहरूसँग भेटे जस्तो फिल भइरहेको के है।
अनि त्यसपछि हाम्रो भाइटिकाको नि सकिन्छ। अझ केही होइन, जस्ट बिच पनि गर्मी छ त्यही भएर हो फेरि।
No other reason.
So let's see, बेलुका मोमो खाने प्लान छ। Let's see
को चाहिँ अलिकति जाँगरिलो हुन्छ।
सन्ध्या दिदी
होइन, I can make millennial दिज्यू, ज्येष्ठ नागरिक।
मिलेनियल ज्येष्ठ नागरिक भयो
अब भत्ता
यहाँ छ, हेर न, हाल्नु नि पऱ्यो।
अब भत्ता खान रेडी हुनुहुन्छ दिज्यू?
अलिकति यस्तो गरौँ क्या अरे, भिडियो गर्दाखेरि त होइन म
यसो गर्नु न, अब टाउकै छोप्नु होला बरु।
सरी ल, सरी
सरी साह्रै उत्कृष्ट
भयो होइन? तपाईँहरूको भिडियो रोक्यो
छैन।
ए आमै कति राम्री
भन्नु पर्यो।
अब भयो नि होइन, अब मम्मीलाई फोन गर्ने हो, तिम्रो मम्मीलाई फोन गर्दा ठिक छ त अब त।
कल पवन
यता हेर्नु न, सरी
यस्तो अब मम्मीलाई फोन गर्ने हो कि क्या उसको मम्मीलाई?
यता बुहारी यता हुनु, बुहारी यता हुनुहुन्छ। कोही लाने हुनुहुन्छ भने उहाँ जान नि रेडी
जान नि, हिजो झन्डै गएको।
ए अँ गइसकेको थियो, दुइटै गइसकेको थियो।
ए अँ साँच्ची त।
कहाँ निस्क्यौ भाइ, कहाँ आइपुग्यौ?
ल सानो बल पाए भन्दा खुसी हुनुहुन्छ यहाँ दिदी। हिजोको जस्तो डे हुन पर्ने हो क्या आज?
आज त चिसै छ त भा, के हो यस्तो? भगवान तिमीले के गर्यौ?
तर पानी
सकेर निस्किएँ, अब हामी घुम्न जान्छौँ।
अब हामी केप सोल्यान्डर जान्छौँ।
घाँगर लाएर एकचोटि म घाँगर घुमाइदिन्छु।
ओहो सुन्दर, अति सुन्दर। बालीमा लाउनु पर्ने लुगा अहिले लाएर सकेपछि हुँदैन नि।
ठिकै छ, यो प्र्याक्टिस हो, यो ट्रायल फेज हो।
ए
अनि जुन जुन लुगा पास हुन्छ म बाली लिएर जान्छु।
सही जवाब।
बाली जान सक्नुहुन्छ।
ड्राइभर दिदी यहाँ हुनुहुन्छ, अर्को ड्राइभर दाइ उहाँ हो।
अर्को दुइटा गाडी गर्यो।
ए अर्को को त गरेको छैन, गर्न न भाइको
भइसक्यो। न thanks हिँड।
अनि सिकायो त भाइले, अनि मैले गरेको ट्याप।
वेदर is एकदम वेदरिङ, यस्तो चिसो छ।
धेरै हिँड्नुपर्छ, तातो हुन्छ क्या हिँड्दा हिँड्दै।
म यहाँ काम्दैछु, मलाई चाहिँ एकदम जाडो भइरहेछ। सो अफ गर्नलाई यस्तो यहाँ उस कप टप लगाएर आएको होइन। म अब जाडोले कठ्याङ्दिएर गाडीतिर जाउँ भन्ने सोच विचार गर्दैछु, जान दिएको छैनन्।
पाइन्छ, कसैको घर भ्याएको छैन भने भोलि नै पाइन्छ। के हो र?
तिमी आज मेरो बोयफ्रेन्ड भन्दा तिमी अगाडि नि हेर, तिमी मल्टिटास्किङ नगर, तिमी एउटा काम गर ल भयो। तिमी त्यो फुरफुरोलाई नै
बाटोमा उहाँ मयुर पनि भेट्यो, बरक बरक गर्दै
मयुर पनि भेट्यो, मटक मटक दायाँ बायाँ ए उफ्रेर दायाँ बायाँ गरेर घुरा। यता गएको म चाहिँ। हाम्रो पालो आयो।
पक्का यस्तो गर्छ।
फोटोग्राफर दाई ऊ आयो ल, कस्तो राम्रो देखेको क्या त्यो ऊ।
पानी हेर न, यो पानी
यहाँ हेर्नु न कस्तो राम्रो
सिप है।
यस्तो छ बाटो चाहिँ। ओ उहाँ यस्तो ढुङ्गाको ठाउँबाट आएको हो। यहाँ ड्रोन पनि छ। खासै आवाज चाहिँ सुनेको छैन होला, किनभने पानीको आवाज, छालको आवाज चाहिँ धेरै ठुलो छ। कभी खुसी कभी गमवाला।
अब निदान देख्छ, अब खिच्छ त्यसले, अब फोटो खिच्दा
अब पछाडिबाट गएर खिच्नु न यहाँ।
कसैको पार्सल हो भने आयो है।
यो चाहिँ हाम्रो भाइटिकाको भोलिपल्टको भिडियो हो। ब्रेकफास्ट भने नि ब्रन्च भने पनि यही हो। पवन भाइले सकिसक्यो।
खानामा ढिला होइन, खानामा ढिला होइन।
भेट भयो, रमाइलो लाग्यो।
झन्डै झगडा परेको थियो, त्यति मात्र हो भन्नु न।
कोही झगडा परेको
हिजो झन्डै
कुटाकुटी भयो,
कुटाकुटी
हानाहानी भएर मजाको क्या।
मलाई पनि थाहा छैन, तर हाम्रो झन्डै झगडा परेको थियो अरे ल।
झगडा पर्यो अरे।
ड्राइभर दिदी त्यतै हुनुहुन्छ।
धेरै बाई बाई, राम्रोसँग जाऊ, छिटै भेटौँ।
ल बाई बाई
नरुनु दिदी।
नरौँ।
बाई।